दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओली हिजो अमेरिकाबाट फर्केर आउनुभयो। निर्धारित समयअनुसार उहाँ 14 गते फर्किनु पर्ने थियो, 14 गते फर्किनु भएको छ। फर्के लगत्तैदेखि उहाँलाई सरप्राइज दिने गरिकन राजनीतिक दलका नेताहरूले ओली विरुद्धको गठबन्धन गर्न थालेको संकेत ओलीलाई मिलिसकेको छ। नेपाली काङ्ग्रेसको बैठक बस्यो, गहन छलफल भयो। यसपटक अनौठो के भएको छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँका प्रतिस्पर्धी मानिएका नेता शेखर कोइरालाको बीचमा कुरा मिलेको छ। कुरा केमा मिल्यो भन्ने जिज्ञासा दर्शक महानुभावहरूलाई हुनु स्वाभाविक हो। त केपी ओलीका विरुद्ध कुरा मिल्यो। केपी ओलीले मजाक गरे। अमेरिका भ्रमणमा गएको व्यक्ति देश बर्खा र बाढीको सकसमा परिरहेको बेला अमेरिकामा अनावश्यक किसिमको घुमफिर, कार्यक्रम सकिएपछि फर्किनु पर्ने हो भन्ने किसिमको अवधारणा शेरबहादुर देउवा र शेखर कोइरालाले बैठकमा राख्नुभयो। यी दुवै नेताले केपी शर्मा ओलीका विरुद्धमा एउटै आवाजले बोल्नुभएको यो शब्द सामान्य मान्न सकिँदैन यसलाई। अहिले केपी ओली नेतृत्वको पार्टी नेकपा एमाले र शेरबहादुर देउवा नेतृत्वको पार्टी नेपाली काङ्ग्रेस बीचमा सत्ता सहयात्रा चलिरहेको छ। शेरबहादुर देउवाको यसपटकको समीकरणलाई शेखर कोइरालाले पनि समर्थन गर्दै आउनुभएको थियो। तर अकस्मात अमेरिका भ्रमणबाट केपी ओली फर्केकै भोलिपल्ट केपी ओलीको विरुद्धमा अभिव्यक्ति आयो। त्यो पनि संस्थापन पक्ष र इतर पक्षको एउटै मतको रूपमा आएको छ। गगन थापा, विश्वप्रकाश शर्माहरू जो महामन्त्रीको हैसियतमा हुनुहुन्छ, उहाँहरूले त धेरै पहिलेदेखि सरकारका गलत कामहरूलाई ल्याप्चे लगाउन हाम्रो समीकरण होइन भन्ने कुरो उहाँहरूले बोलिसक्नु भएको छ। त्यसकारण केपी ओलीलाई मैले बारम्बार पहिलेदेखि नै खबरदारी गर्दै आइरहेको थिएँ कि कमरेड केपी ओली, तपाईँसँग वाम कित्ताकै बहुमत छ संसदभित्र। संसदभित्र वाम कित्ताको बहुमतको सदुपयोग गर्न छोडेर नेपाली काङ्ग्रेसको हार गुहार माग्न तपाईँ किन जानुभयो? के कारणले नेपाली काङ्ग्रेसको सहयोग चाहियो तपाईँलाई? मैले बारम्बार भन्दै आएको छु, तर सुझाव सुन्ने बानी उहाँको छैन। मैले यो पनि भन्दै आएको छु, केपी ओलीले सुझावलाई सुझाव ठान्नुहुन्न, आलोचनालाई विरोध ठान्नुहुन्छ। आलोचना जोबाट हुन्छ त्यो शुभेच्छुक व्यक्तिबाटै हुने हो, शुभेच्छुक पार्टीबाटै हुने हो। तर केपी ओलीलाई यो मान्य छैन। उहाँले जो आलोचना गर्छन् उनीहरूलाई शत्रुवत व्यवहार गर्ने उहाँको धेरै पहिलेदेखिको परम्परा हो। त्यो परम्पराले गर्दा नै केपी ओलीलाई एकल काटे बनाइदिएको छ, जसको कारणबाट अहिले नेकपा एमाले भित्र बासंस्कारको विकास भएको छ। मैले भन्दै आएको छु, फरक मतले ठाउँ पाउँदैन। जनताको बहुदलीय जनवाद भने पनि त्यहाँ निरङ्कुशतावाद हाबी भइरहेको छ। कुनै फरक मतको जहाँ मान्यता हुँदैन, फरक मतको मान्यता नहुने पार्टीमा जनताको बहुदलीय जनवाद भन्नुको के अर्थ? कुनै अर्थ छैन। केपी ओलीको पार्टीमा, केपी ओलीको नेतृत्वको नेकपा एमालेमा जनताको बहुदलीय जनवाद छैन। त्यहाँ प्रजातान्त्रिक अधिकार छैन, त्यहाँ जनवादी अधिकार छैन, त्यहाँ जनवादी केन्द्रीयताको पद्धति छैन, त्यो मार्क्सवादी लेनिनवादी पद्धति छैन, कुनै पनि राजनीतिक संस्कार त्यो पार्टीमा छैन भन्ने कुराको दृष्टान्त केपी ओलीले जे भन्नुहुन्छ त्यसलाई ल्याप्चे लगाउने, सही थाप्ने र थपडी पिट्ने जो प्रवृत्ति भएको नेतृत्व पङ्क्ति छ त्यहाँ, त्यो नेतृत्व पङ्क्तिको कारणले गर्दाखेरि बासंस्कारको विकास भएको छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। केपी ओली विरुद्ध यसरी नेपाली काङ्ग्रेसमा यति छिटै एकमत भइहाल्ला, सभापति शेरबहादुर देउवा केपी ओलीको विरुद्धमा यति छिटै आलोचनामा उत्रिनु होला भनेर सम्भवतः नेपाली काङ्ग्रेसभित्र पनि आकलन गरिएको थिएन। नेकपा एमाले भित्र त झन् चिताउनै नसकिने कुरा हो। प्रचण्डले भ्रष्टाचारका विरुद्धमा जो फाइल खोल्न सुरु गरेका थिए, त्यो फाइल खोल्ने क्रममा अब नेपाली काङ्ग्रेसका धेरै नेताहरू जेल जान्छन् भन्ने सन्तास नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा भयो र साथै नेकपा एमालेको नेतृत्व पङ्क्तिमा पनि त्यो सन्तासले घर गर्यो। तर नेपाली काङ्ग्रेसले नाटकीय ढङ्गबाट केपी ओलीलाई संविधान मिचेर, संविधानको धारा उपधाराको दुरुपयोग गरेर प्रधानमन्त्रीमा नियुक्त गर्न समझदारी बनायो। त्यो समझदारीलाई सिफारिसको रूपमा राष्ट्रपति समक्ष पुगेपछि राष्ट्रपतिले दुईवटा महत्त्वपूर्ण शीर्ष राजनीतिक दलहरूले ल्याएको सिफारिसलाई मान्नु राष्ट्रपतिको पनि एक किसिमको बाध्यता मान्नुपर्छ, किनभने संवैधानिक राष्ट्रपति हुन्, सेरेमोनियल राष्ट्रपति हुन्। उनले कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीको सिफारिस मान्नुपर्छ, तर यहाँ संविधान समेत संशोधन गर्न सक्ने हैसियतमा रहेका दुईवटा राजनीतिक दलका नेताहरूको सिफारिसलाई मान्दैन भनेर अटेरी गर्ने अथवा त्यो सिफारिसबाट पन्छिन खोज्ने अवस्था राष्ट्रपतिको सामु पनि थिएन। उहाँले सिफारिस गरिदिनु भयो, तर त्यो सिफारिस पनि संविधान सम्मत थिएन। आह्वान गरिदिनु भयो प्रधानमन्त्री नियुक्तिको लागि, संविधान सम्मत थिएन। नियुक्ति गरिदिनु भयो उहाँले, संविधान सम्मत थिएन। दुई तिहाई बहुमत प्राप्त भयो, त्यो पनि संविधान सम्मत थिएन। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट अनुमोदन गरियो। संविधानको धारा 76 को उपधारा 2 लाई सरासर उल्लङ्घन गरेर राष्ट्रपतिबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको कदम सरासर असंवैधानिक थियो, तर त्यो असंवैधानिक कदमलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले अनुमोदन गरिदियो, संवैधानिक ठहर गरिदियो। त्यसपछि अब कसले सक्ने? सर्वोच्च अदालतको संवैधानिक इजलासबाटै मान्यता पाइसकेपछि अरू कसैले विरोध गरेर त्यो विरोधको कुनै अर्थ रहँदैन। सर्वे सर्वा निर्णय नै सर्वोच्च अदालतको, त्यो पनि संवैधानिक इजलासको निर्णय हुनु स्वाभाविक थियो। यसरी नियुक्ति पाएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले बारम्बार खबरदारी गरिरहेको छु, तपाईँले संविधानको धारा 76 को उपधारा 3 बमोजिम पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्त गराउने आधार संसदभित्र छ तपाईँसँग। संसदभित्रको वामपन्थी कित्तालाई मात्र आफ्नो पक्षमा लिन तपाईँले पहल कदमी गर्ने हो भने त्यो सम्भावना छ। त्यो सम्भावनाले तपाईँलाई संविधान सम्मत प्रधानमन्त्री बन्ने आधार पनि दिन्छ। त्यो आधार समाजवादको गन्तव्यलाई पछ्याउन सक्ने आधार पनि हुन्छ, किनभने सबै कम्युनिस्ट घटकहरूको गन्तव्य नै समाजवाद हो, जो संविधानको प्रस्तावनाले परिकल्पना गरेको छ। मैले बारम्बार बोल्ने गरेको छु, यो आश्चर्य लाग्न सक्छ दर्शक महानुभावहरू, यो किन सधैँभरि एउटै कुरा बोल्छ, तर संविधानको प्रस्तावनाले परिकल्पना गरेको र संविधानका विभिन्न धारा उपधाराहरूले व्यवस्था गरेको र आम नेपाली जनताको चाहना बनेको मात्र होइन, बहुसंख्यक वाम मतदाता रहेको नेपाल हो। यो नेपालका बहुसंख्यक जनताले समाजवादको चाहना गरेका छन्। कस्तो हुन्छ त समाजवाद? समाजवादको स्वाद एकपटक मात्रै भए पनि चाख्ने नेपाली जनतालाई, नेपाली मतदाताहरूलाई चाहना छ। त्यसै कारण यो समाजवादकै चाहनाको निम्ति धेरै ठुल्ठुला युद्धहरू भए यो देशमा। केपी ओलीकै नेतृत्वमा झापा आन्दोलन भएको थियो। नेतृत्व नै नभए पनि केपी ओली केही रूपमा जोडिनुहुन्छ झापा विद्रोहसँग। त्यो झापा विद्रोहको परिकल्पना के थियो? समाजवाद थियो कि थिएन? केपी ओलीले ऐनाको अगाडि आफूलाई उभ्याएर ऐनामा आफ्नो अनुहार हेरेर मैले कत्रो गद्दारी गरिरहेको छु नेपाली जनताप्रति, नेपाली जनतालाई समाजवादको आश्वासन दिँदै झापा विद्रोह सुरु गरियो। सुतिरहेका मानिसहरूको टाउका काटेर वर्गशत्रु सफाया आन्दोलनको उद्घोष गरियो। समयक्रममा त्यो झापा विद्रोह गलत थियो भनेर विश्लेषण गरियो। तथापि समाजवादको परिकल्पना नै गलत त होइन नि, मार्क्सवाद लेनिनवाद नै गलत त होइन नि। मार्क्सवाद लेनिनवादले परिकल्पना गरेको समाजवाद र नेपालको संविधानले पनि परिकल्पना गरेको समाजवाद अझ गहिराईमा पुगेर हेर्ने हो भने नेपाली काङ्ग्रेसका सर्वमान्य नेता बीपी कोइरालाले परिकल्पना गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद अहिलेका संसदका सबै राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको घोषणापत्रमा उद्घोष गरेको समाजवाद, प्रत्येक पार्टीका नेताहरूले चुनावी घोषणापत्रमै पनि परिकल्पना गरेका छन् समाजवाद। त्यसो भने त्यो समाजवादको गन्तव्यलाई पछ्याउन किन खोजिँदैन? राजनीतिक दलका नेताहरूले किन जनताप्रति बेइमानी गरिरहेका छन्? किन यो खालको गद्दारी गरिरहेका छन्? किन दलालहरूको, बिचौलियाहरूको, साम्राज्यवादीहरूको, विस्तारवादीहरूको मात्र स्वार्थमा लम्पसार पर्ने हाम्रा नेताहरूको एउटा परम्परा नै बन्यो, चरित्रै त्यही बन्दै गइरहेको छ। यो अवस्थाले गर्दा आम नेपाली जनतामा राजनीतिक दलका नेताहरूप्रति वितृष्णा पैदा भइरहेको छ भन्ने कुराको दृष्टान्त चाहे टुँडीखेलको घटनालाई लिउँ, चाहे इन्द्रचोकको घटनालाई लिउँ, चाहे दरबार मार्गको घटनालाई लिउँ, चाहे अमेरिकाको न्युयोर्कमा भएको घटनालाई लिउँ, अथवा हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकारहरूसँग दोहोरी गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जे भोग्नु पर्यो त्यसलाई पनि लिन सकिन्छ। यी सबै गतिविधिहरूले नेपाली काङ्ग्रेसलाई अनुभूति गराइरहेको छ। केपी ओलीसँगको सत्ता सहयात्राले गर्दा सडकबाट पनि लखेटिन थालियो, बाहिर मुलुकबाट पनि लखेटिन थालियो। केपी ओलीले गर्दाखेरि यो बाढी पीडितबाट जो आक्रान्त भएका नेपाली जनता छन् ती जनताको निम्ति उद्धार पनि गर्न सकिएन, त्यसकारण ती जनताबाट पनि आलोचना खेप्नु परिरहेको छ। प्रधानमन्त्रीको यो लहडी व्यवहारले गर्दा नेपाली काङ्ग्रेस पनि बदनाम हुन पुग्यो, नेपाली काङ्ग्रेस पनि आलोचित हुन पुग्यो। नेपाली काङ्ग्रेसका सभापतिकै विरुद्ध पनि टुँडीखेलबाट सेरे चोर देश छोड भनेर नाराबाजी हुन पुग्यो। यी सबै गतिविधिहरूको कारण के हो त भनेपछि केपी ओलीजीसँगको सहकार्य त स्वाभाविक रूपमा सहकार्य गरियो, तर उहाँसँगको सहकार्य अलिकति पनि जनतालाई सुपाच्य हुने किसिमबाट उहाँका क्रियाकलाप, उहाँका अभिव्यक्ति, उहाँका गतिविधि कुनै पनि भएनन्। त्यसकारण नेपाली काङ्ग्रेसले अब कोल्टे फेर्ने मानसिकता बनाइरहेको छ। अझै 100 दिन पुगिरहेको छैन, 100 दिन नपुग्दै समीकरण फेरबदल गर्ने मानसिकतामा नेपाली काङ्ग्रेस पुगिरहेको संकेत मिलिरहेको छ। नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व पङ्क्ति बीचमा जो गम्भीर छलफल भयो र त्यो छलफलमा शेरबहादुर देउवा र शेखर कोइरालाका बीचमा केपी शर्मा ओलीको गतिविधिका विरुद्ध जो ऐक्यबद्धता भएको छ त्यसले सरासर सत्ता परिवर्तनको संकेत गरिरहेको छ। यता अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बाढी पीडितहरूको घर दैलोमै पुगेर पीडितहरूसँग सहकार्य गरिराख्नु भएको छ। उद्धारको निम्ति सरकारलाई जनस्तरबाटै दबाब सिर्जना गर्ने उहाँको क्रियाकलाप भइरहेको छ। यो क्रियाकलापको कारणले गर्दा पनि प्रचण्डले नेपाली काङ्ग्रेसको पनि मन छुन सफलता हासिल गरिरहनु भएको छ। संसदभित्रका अरू सबै राजनीतिक दलहरूको पनि मन छुन सफलता हासिल गरिरहनु भएको छ र साथै आम जनमानसमा पनि प्रचण्डप्रति सकारात्मक दृष्टिकोण बनिरहेको छ। प्रचण्डले कुनै पनि पार्टीको समर्थन गरेर बस्न सक्ने तर सरकारमा नजाने मानसिकता पनि बनाइरहनु भएको बुझिएको छ। सरकारमा नगएर यदि प्रचण्डले नेकपा माओवादी केन्द्रलाई सरकार बाहिरै राखेर खबरदारी मात्र गर्ने, जनतासँग एकाकार गर्ने, जनतासँग निकट बन्ने गतिविधिलाई यही किसिमबाट निरन्तरता दिँदै जानुभयो भने निश्चित रूपमा आगामी निर्वाचन अथवा जो 84मा हुने निर्वाचन भनिन्छ त्यो 84मा हुने निर्वाचनमा माओवादी केन्द्रले अप्रत्याशित बहुमत प्राप्त गर्न सक्छ। कसैले कल्पना नगरेको समर्थन नेकपा माओवादी केन्द्रले प्राप्त गर्न सक्छ। जनतालाई न्याय चाहिएको छ। अहिले जनता गाउँ गाउँमा लुटिएका छन्। ती लुटिएका जनताको पक्षमा बोल्ने को? नेकपा माओवादी पनि बोल्दैन भने को बोल्ने? नेकपा माओवादी केन्द्रले जनयुद्धका दौरानमा 10 वर्षसम्म गाउँ गाउँमा जनताका हरेक समस्याको पहिचान गरेको छ। त्यसकारण माओवादी केन्द्रले गर्छ भन्ने सोच आम नेपाली जनतामा हुनु स्वाभाविक हो। जो जनयुद्धबाट प्रभावित नेपाली जनता छन्, ती जनयुद्धबाट प्रभावित नेपाली जनतालाई न्यायको आवश्यकता छ। अहिले हरेक क्षेत्रबाट लुटिएका छन्, लघुवित्तबाट लुटिएका छन्, मिटर ब्याजीबाट लुटिएका छन्, सहकारीबाट लुटिएका छन्, ब्याङ्क तथा वित्तीय संस्थाबाट लुटिएका छन्, स्कुलहरूबाट लुटिएका छन्, कलेजहरूबाट लुटिएका छन्, अस्पतालहरूबाट लुटिएका छन्, वैदेशिक रोजगारीका नाममा, नक्कली भुटानी शरणार्थीका नाममा जताततैबाट जनता लुटिएका छन्। यी लुटिएका जनतालाई न्याय कसले दिलाउने त? नेकपा एमालेका नेताहरू नै यो लुटेरा पंक्तिमा चर्चित बनिरहेका छन्। उदाहरणको लागि सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल चर्चित भइरहनु भएको छ भने अर्का एकजना मेयर 1.5 अर्बको लुटकाण्डमा सहकारी प्रकरणमै पक्राउ परिरहनु भएको छ। यी सबै गतिविधिहरूले गर्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत पक्राउ पर्नुभएको छ। आफ्ना पार्टीका नेताहरूलाई बचाउनको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि सहकारी लुटकाण्डमा कारबाहीको दायरामा तान्न तदारुकता देखाइरहनु भएको छैन। यसले पनि देखाइरहेको छ कि नेकपा एमालेको नेतृत्वको सरकारले जस्तासुकै काम गरे पनि, जस्तासुकै कुकर्महरू गरे पनि त्यो कुकर्मको भारी नेपाली काङ्ग्रेसले पनि बोक्नुपर्छ। कि त नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको काँधमा राखेर बन्दुक पड्काउन सक्नु पर्यो, त्यो सम्भावना देखिएको छैन। नेपाली काङ्ग्रेसका भ्रष्टहरूलाई बचाउन मात्र सक्यो नेपाली काङ्ग्रेसले, तर जनताको जीवनस्तर माथि उकास्ने कुरा र राष्ट्रिय स्वाधीनताको कुरामा नेकपा एमालेको साथमा केही गर्न सकिन्छ कि भन्ने सोच नेपाली काङ्ग्रेसले अब बनाउने अवस्था देखिएको छैन। अब नेपाली काङ्ग्रेस नेकपा एमालेसँग निराश बनिसकेको अवस्था छ। अब सत्ता समीकरण कता जाला त? अब जताबाट पनि घुमिफिरिकन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग हार गुहारको अवस्था आइरहेको छ। नेपाली काङ्ग्रेसले पनि प्रचण्डको सहयोगको अपेक्षा गर्ने र नेकपा एमालेका अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जब सङ्कटको अवस्था आउँछ त्यो बेला प्रचण्डसँग हार गुहार गर्नुपर्ने अवस्था आइरहेको छ। हामी चाहना के गर्छौँ भने भेडा भेडासँग, बाख्रा बाख्रासँग यो प्रक्रिया अनुसार चल्नुपर्छ राजनीति भनेको। कम्युनिस्टहरू एउटै ढिक्का हुनु पर्यो, काङ्ग्रेसहरू अर्कोतर्फ हुनु पर्यो। काङ्ग्रेस र कम्युनिस्टहरू फरक कित्ता हुन्, यी दुई एक आपसमा प्रतिस्पर्धी राजनीतिक शक्तिहरू हुन्। यी दुईटै प्रतिस्पर्धी राजनीतिक शक्ति भएको हुनाले छुट्टा छुट्टै एजेन्डा लिएर जनताका बीचमा जानुपर्छ। जनताले कमसेकम नेपाली काङ्ग्रेसलाई चुन्ने अथवा नेपालका कम्युनिस्टहरूलाई चुन्ने भन्ने कुरा निर्णय गर्न पाउने अधिकार जो जनताको अधिकार हो, त्यो अधिकार जनतालाई दिन कम्युनिस्ट शक्ति पनि तत्पर हुनुपर्छ, काङ्ग्रेस पनि तत्पर हुनुपर्छ। यदि यति पनि गर्न सकिएन भने गणतन्त्र असफल हुन्छ, गणतन्त्र धरापमा जान्छ। त्यसकारण गणतन्त्रलाई असफल गराउने अथवा गणतन्त्रलाई सफल बनाउने, राजनीतिक स्थायित्व खोज्ने अथवा राजनीतिक अस्थिरतालाई नै निरन्तरता दिँदै देशमा जनतालाई निराश बनाउँदै जाने, यी सबै विषयमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। सबै नेताहरूले बुद्धिको बिर्को खोलेर सोच्नुहोस्, जनताको चाहना के छ, देशको आवश्यकता के छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।